प्रस्तुत छ 2077 साल भाद्र महिनाको 18 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिन आफ्ना इष्टदेवदेवता, कुलदेवदेवता आदिले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। भगवान पशुपतिनाथको सबैमा कृपा रहोस्, आफ्ना इष्टदेवदेवताको कृपा रहोस्, यही कामना हामी गर्दछौँ र सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। र हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ अवश्य पनि दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल भाद्र महिनाको 18 गते बिहिबार, तदनुसार ईसाबीय सन् 2020 सेप्टेम्बर महिनाको 3 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार शुद्ध आश्विन कृष्ण पक्ष यलागाह प्रतिपदा तिथि आज बिहानको 10:51 मिनटसम्म, त्यस पछाडि द्वितीय पूर्व भाद्रपदा नक्षत्र आज बेलुकाको 8:31 मिनटसम्म, त्यस पछाडि उत्तर भाद्रपदा धृति योग आज अपराह्नको 2:14 मिनटसम्म, त्यस पछाडि शुल्ल योग रहनेछ। सुरुमा कौलवकरण आज बिहानको 10:51 मिनटसम्म, त्यस पछाडि तैतिलकरण रात्रिको 11:37 मिनटसम्म, अन्तिममा गरकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा आज अपराह्नको 1:59 मिनटसम्म, त्यस पछाडि मीन राशिमा चन्द्रमा रहनेछ। श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज अपराह्नको 1:59 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:44 मिनटमा, सूर्यास्त बेलुकाको 6:20 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा आज द्वितीय श्राद्ध रहेको छ, पुञ्जली भुजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:38 मिनटदेखि दिउँसोको 3:13 मिनटसम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:46 मिनटदेखि बिहानको 7:20 मिनटसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 7:20 मिनटदेखि बिहानको 10:29 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ, कहिले पनि नगएको ठाउँमा यात्राका लागि निस्कनै छ भने दोष शान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:29 मिनटदेखि दिउँसोको 1:38 मिनटसम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:39 मिनटदेखि मध्याह्नको 12:29 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ इमर्जेन्सी भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हजुरहरूले हौसला प्रदान गरिदिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्योदयकालीन अवस्थामा कुम्भ राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि षष्ठम भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि सप्तम भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि अष्टम भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा बृहस्पति, शनि र केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
यदि मेष राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा दिनको सुरुवातमा प्राज्ञिक क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। इष्टमित्रले प्रदान गरेको सल्लाह आदिलाई व्यवस्था नगर्नुहोला। सल्लाहलाई पालना गर्दा फाइदा हुन सक्ने सम्भावना देखिएको छ। पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः आज दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहने र दिउँसोको 1:59 देखि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिन्छ। 11औं भावमा चन्द्रमा रहिन्जेलसम्म विश्वासको वातावरणहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। आफूले पनि अरूको विश्वास गर्न सकिन्छ भने आफूले पनि अरूलाई विश्वास दिलाउन सक्ने सम्भावनाहरू रहनेछ। निर्णयात्मक शक्ति बन्न सक्ने सम्भावनाहरू रहन्छ भने घरायसी वातावरणमा पनि केही सुधार आउन सक्छ। दाम्पत्य सुखमा केही आफूलाई राम्रो भएको महसुस हुन सक्छ, यानि कि पति पत्नी बीचको केही सम्बन्धहरू राम्रो हुन सक्छ भने आज रमाइलोमा समयहरू व्यतीत गर्न मन लालाहित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्ने दिन पनि रहेको छ। सामाजिक कार्यहरूमा संलग्न हुने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेष ज्ञानको उदय हुन सक्ने सम्भावनाहरू रहेको छ। कर्मप्रति लगनशील हुन सक्ने दिन हो भने दैनिक कुनै पनि गर्दै भन्दै आइरहेका कामहरूको चाहिँ सामान्य चापहरू बढेको अनुभूति हुन सक्छ। यदि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने, तपाईहरू स्वदेशमा हुनुहुन्छ, आफ्ना घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने पनि तपाईहरूको बोली बिक्न सक्ने सम्भावना रहेको छ दिनको सुरुवातमा। तर आजको दिनको 1:59 देखि उताको समयमा अलिकति तपाईहरूले ज्यादा हेलचेक्राइँ गर्न हुँदैन, थोरै सचेत हुनुपर्ने हुन्छ। खर्च वर्चमा केही नियन्त्रण गर्नुपर्ने हुन्छ। आफूले गरेका कुनै पनि क्रियाकलापहरूले साँझको समयमा केही निराशा बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने विशेष बेलुकाको समयमा तपाईहरूले कसैलाई सर सल्लाह दिँदाखेरि पनि अलिकति आफूले विचार पुर्याउनुपर्छ। थोरै तपाईहरूले बाणीमा संयमता अपनाउनुपर्छ। रिस रागलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। मन चञ्चल हुन सक्छ, मनलाई पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। र विशेषतः तपाईहरू चाहिँ माया प्रेममा रमाउन चाहनुहुन्छ भने बेलुकाको समयमा अलिकति ज्यादा संयमता अपनाउनुहोला। आफू सानो हुने तपाईहरूले प्रयत्न गर्नुपर्ने हुन्छ। आज गुलाबी रङको ज्यादा प्रयोग गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ भने पश्चिम दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। विशेषतः तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने दिनको पूर्वार्ध एकदमै राम्रो मान्न सकिन्छ, तर दिनको उत्तरार्धमा भने अलिकति ज्यादा आफूले होस पुर्याउनु पर्ने दिन पनि रहेको छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ भने शुभ रङ आजको गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
टरस वृष राशि,
यदि वृष राशि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज प्रतिस्पर्धा गरेर आफूले लाभ लिनुपर्ने अवस्थाहरू आउन सक्छ। घरायसी सम्बन्ध सुमधुर बन्न सक्ने सम्भावना रहेको छ। दिनको पूर्वार्धमा दिउँसोको 1:59 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहने र त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। आज केही न केही सुख प्राप्त हुन सक्ने सम्भावना पनि हो भने मातापिता र अभिभावक वर्गको सहानुभूति र आशीर्वाद मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कर्मचारी आदिले हाकिमलाई खुसी पार्न सक्ने सम्भावनाहरू रहन्छ। आफू पनि केही सफल भएको अनुभूति हुन सक्ने सम्भावनाहरू रहन्छ यदि तपाईहरू आफ्ना काम धन्दामा लाग्नु भएको छ भने। यदि आफ्ना काम धन्दाबाट तपाईहरू निष्क्रिय हुनुहुन्छ, घर परिवारका साथमा तपाईहरू हुनुहुन्छ भने पनि आजका दिनमा तपाईहरूले केही योजनाहरू चाहिँ बनाउन सक्नुहुन्छ र आज घर परिवारका सदस्यहरूलाई खुसी आफूले दिन सक्ने सम्भावनाहरू रहन्छ। सबैलाई सरसल्लाह प्रदान गर्न सक्ने सम्भावनाहरू रहन्छ। विशेष तपाईहरूको बोली बिक्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज सन्तान पक्षबाट पनि आफूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा व्यवसाय आदिका क्षेत्रहरूबाट सोचे जति लाभ चाहिँ नमिल्ला। आफ्नो क्षेत्रमा साख रहन सक्ने सम्भावना रहेको छ। धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। सकारात्मक सोच विचारहरू राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला, समय राम्रो हुन्छ। र आज चिन्तनमूलक र बौद्धिक कामहरूबाट आफूले केही लाभ लिन सकिन्छ। काममा चाहिँ विशेषतः समय निकाल्नका लागि आफूले अलिकति जागरुक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। श्रममूलक कामहरूबाट फाइदा नै हुन सक्ने सम्भावना देखिएको छ। कर्मप्रति अलिकति इमान्दार आफू बन्न सकिन्छ, लगनशील बन्न सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। प्रयास गरे अनुरूप आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। डरलाई उत्साहमा परिणत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। 11औं भावमा चन्द्रमाले प्रवेश गरेपछि सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने सन्तानका कुनै पनि कार्यक्षेत्रहरूप्रति चाहिँ आफू थोरै समर्पित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा बेलुकाको समय पनि तपाईहरुका लागि त्यस्तो साह्रो नराम्रो छैन। दाम्पत्य सुखमा केही न केही वृद्धि हुन सक्छ। घरमा आर्थिक सरसल्लाह आदि केही हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्तो साह्रो नराम्रो समय तपाईहरुका लागि चाहिँ होइन। तर ज्यादा रौसिने र हौसिने काम चाहिँ तपाईहरुले पटक्कै पनि गर्नु हुँदैन। आज प्रेमी प्रेमिका आदिले पनि पूर्ण निराश हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। विशेषतः तपाईहरुको सम्बन्ध पहिलेदेखि राम्रो छ भने अझै राम्रो भएर जान सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। केही न केही कुरामा आफूले अलिकति सानो भएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
यदि मिथुन राशि हजुरहरूको हो भने आजको दिनको स्थिति तपाईहरुका लागि कस्तो रहला त भन्दा आज पारमार्थिक काममा खट्नुपर्ने समय रहेको छ। आज दिनको पूर्वार्धमा विशेष तपाईहरुको आफ्नो राशिबाट नवम भावमा चन्द्रमा रहने र दिउँसोको 1:59 उता चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। आज धर्म कर्मप्रति केही आस्था ज्यादा रहन सक्ने सम्भावना रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। तर नयाँ क्षेत्रमा लगानी गर्ने काम चाहिँ आजका दिनमा नगरेको राम्रो हुन्छ। आज कल्याणकारी काम गर्दै अरूको मन आफूले लोभ्याउन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा विशेषतः आफूले प्रयोग गरिएका कुनै पनि उपयोगी सामानहरूलाई चाहिँ आफूले सुरक्षा गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र विशेषतः केही आफूले चाहिँ आर्जित गरेका धनहरूको सञ्चय आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास असफल हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आर्थिक रूपमा पूर्ण आफू कमजोर नै बनिन्छ भन्ने खालको दिन होइन। अहिलेको समय र परिस्थिति अनुसार बन्द व्यापार आदिबाट लाभ चाहिँ आफूलाई कमै मात्र मिल्ला। विशेषतः स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। शरीरमा केही कमी कमजोरीहरू थियो भने शिथिलताहरू केही हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। खानपानलाई आफूले सुधार गरेर अगाडि बढ्न सकिन्छ भने विशेषतः वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि एकदमै समय उत्कृष्ट मान्न सकिन्छ। आज विशेष नवम भावमा चन्द्रमा रहिन्जेलसम्मको समयमा पराक्रममा वृद्धि हुनेछ। आगे ताकेका कामहरूबाट सामान्य आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने विशेषतः दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट पनि आफूलाई केही न केही साथ र सहयोग भइपरि आउँदाको खण्डमा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ र विशेषतः बेलुकाको समयमा दशम भावमा चन्द्रमाले प्रवेश गर्ने स्थिति हो। त्यसैले पारिवारिक हेलमेल पनि तपाईहरुको सामान्यै रहन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुले खुसी बाँड्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने घर परिवारका सदस्यहरूसँग चाहिँ तपाईको विचार मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दिनभरि लाभमूलक परिणाम प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। इमर्जेन्सी कतै यात्राका लागि निस्कनु पर्यो भने शुभ समयको विचार गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ। विशेषतः मेहनत गर्ने व्यक्तिहरूका लागि अवश्य पनि राम्रो छ। थाती रहेका कुनै पनि कामहरूलाई अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा प्रेम सम्बन्ध पनि तपाईहरुको राम्रो रहन सक्ने सम्भावनाहरू रहनेछ भने आज पिता वा पिता तुल्य व्यक्तिहरूको प्रेरणा प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिबाट तपाईहरुले पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। छात्र छात्रा आदिले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र काम गर्नेहरूले दक्षिण दिशातिर ज्यादा फर्किएर काम गर्नुभयो भने आजका दिनमा तपाईहरुलाई राशि अनुसार केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ र आफूलाई सन्तुष्टि मिल्नेछ। शुभ अङ्क आज तपाईहरुको 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
यदि कर्कट राशि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा बेलुकी पखको समय तपाईहरुका लागि शुभ मान्न सकिन्छ। कुनै पनि दीर्घकालिक कामहरू आफूले गर्नु छ भने तपाईहरुले दिनको सुरुवातमा भन्दा दिनको अन्त्यतिर चाहिँ आफूले गर्नुभयो भने केही न केही राम्रो हुन सक्छ र नकारात्मक सोच विचारहरूको पनि अन्त्य हुँदैछ। तपाईहरुका गल्ती कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तर दिउँसोको 1:59 मिनटसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहनेछ। त्यो समयसम्म चाहिँ तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्ने समय रहेको छ। धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने ज्यादा झिस्कने काम नगर्नुहोला। विशेष चोटपटकहरू लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आफूले कुनै पनि कार्यहरू गर्दै अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आत्तिने काम तपाईहरुले नगर्नुहोला र आज विशेषतः तपाईहरुमा सामान्य डर र त्रासहरू रहन सक्ने भएका कारणले गर्दा थोरै मन विचलित हुन सक्छ। दिनको सुरुवातमा चाहिँ दिउँसोको 1:59 मिनटसम्म चाहिँ तपाईहरुले आफूले बोल्दाखेरि बाणीमा केही न केही संयमता अपनाउनुहोला र विशेषतः दिउँसोको 1:59 मिनटदेखि उताको समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रति केही आस्था ज्यादा रहन सक्ने सम्भावनाहरू रहन्छ भने अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद मिल्न सक्छ र पराक्रम र उत्साहमा वृद्धि भएर जान सक्छ। अगाडि तपाईहरुलाई अल्छी लागिरहेको थियो भने अलिकति केही न केही गरौँ भन्ने चाहिँ तपाईहरुमा सोच आउन सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा तपाईको विचार चाहिँ अरूसँग मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने पारिवारिक जीवन सन्तोषप्रद रहन सक्छ। बेलुकाको समयमा विभिन्न बाधा अडचन आदि हटेर गएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। दिनको सुरुवातमा भाग्यबलमा केही कमी भएको महसुस भएको थियो भने बेलुकाको समयमा केही आफूलाई राम्रो भएको महसुस हुन सक्छ भने आज बिस्तारै बिस्तारै तपाईहरुका निराशा र तनावको अन्त्य हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। अलिकति तपाईहरुले आहार व्यवहारमा चाहिँ केही संयमता अपनाउनु बेस हुन्छ दिनको सुरुवातमा र अलिकति तपाईहरुले चाहिँ सामाजिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आफूलाई खुट्टा तान्नेहरूको चाहिँ तपाईहरुले विशेषतः भावनालाई थोरै बुझेर, उनीहरूको विचारलाई बुझेर, उनीहरूको कार्यक्षेत्रलाई बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज गृहिणी वर्ग आदिले पनि दिनको सुरुवातमा अलिकति ज्यादा तनाव झेल्नुपर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। आज छात्र छात्रा तपाईहरु हुनुहुन्छ भने ज्यादा पहेँलो रङको प्रयोग गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अशुभतामा केही न केही कमी हुन सक्छ र काम गर्नेहरूले उत्तर दिशातिर फर्किएर काम गर्नुभयो भने तपाईहरुलाई केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति तपाईहरुले चाहिँ विशेष अग्रज र मान्यजन आदिको भने आज अवश्य पनि आशीर्वाद लिनु जरुरी देखिएको छ। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ आजको गाढा पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
लियो सिंह राशि,
यदि सिंह राशि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा कुनै पनि बिना योजना आफू कुनै पनि कार्यमा अगाडि बढ्ने प्रयास नगर्नुहोला। अलिकति योजना बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने दिनको सुरुवात तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ। र आज तपाईहरुले चाहिँ विभिन्न बाधा अडचनहरूलाई चाहिँ हटाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ र आफ्नो पूर्ण चाहिँ हेलचेक्राइले गर्दाखेरि बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा तनावमा आफू पर्नुपर्छ कि भन्ने खालको अवस्थाहरू चाहिँ आउन सक्छ। तर दिनको सुरुवातमा तपाईहरुले सामान्य हाँके ताकेका कामहरू बनाउन सक्ने सम्भावनाहरू रहन्छ। घरायसी कुनै पनि कामहरूमा आफू तल्लीन हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज दिउँसोको 1:59 मिनटसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने र चन्द्रमाले धनस्त्री लाभ भन्ने फल दिने र त्यहाँबाट उता चाहिँ चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले सातौं भावमा चन्द्रमा रहिन्जेलसम्मको समयमा विपरीत लिङ्गीहरूप्रति अलिकति ज्यादा तपाईहरुको आकर्षण शक्ति बढ्न सक्छ। थोरै आफूमा चाहिँ कामुकता भाव जाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरुले साझेदारी कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज आत्मीय मित्रसँग रमाइलो गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा विशेषतः तपाईहरुले कुनै पनि गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ नजिकका मित्रहरूले अवश्य पनि साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहन्छ दिनको सुरुवातमा। र आज तपाईको मन चाहिँ अलिकति ज्यादा कल्पना र भावनामा रुमल्लिन सक्ने सम्भावनाहरू पनि बेलुकाको समयमा। आज विशेषतः बाध्यात्मक कुनै पनि कामहरूमा आफू खट्दै हुनुहुन्छ भने पूर्ण निराशा नै हुनुपर्छ भन्ने खालको दिन होइन। सामाजिक क्रियाकलापहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिनको सुरुवात राम्रो मान्न सकिन्छ। परोपकारका मार्गमा आएका अवरोधहरू पनि हटेर जान सक्छ भने गृहिणी वर्ग आदिका लागि पनि सामान्य सुखको अनुभूति हुन सक्छ। दिनको सुरुवातमा अलिकति सन्तान आदिलाई चाहिँ आफूले केही न केही सल्लाह र सुझाव आदि दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलुकाको समयमा तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। खानपानमा सुधार गर्नुपर्छ। बेलुकाको समयमा छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ। विशेषतः तपाईहरूले आज चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही अशुभतामा कमी भएर जान सक्छ। र उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समयमा तपाईहरू कृषि चौपा दोपा आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो भएको महसुस भए तापनि तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। थोरै शरीर गलेको महसुस हुन सक्छ। दिनभरि गरेका क्रियाकलापहरूलाई चाहिँ बेलुका ज्यादा आफूले सम्झनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलुकाको समयमा अलिकति ज्यादा आफू सचेत हुनुहोला, बाणीमा संयमता अपनाउनुहोला। प्रेमी प्रेमिकाले पनि अलिकति ज्यादा ख्याल पुर्याउनुहोला र दाम्पत्य सुखमा चाहिँ आफू अलिकति रमाउन चाहनुहुन्छ भने पति पत्नीले पनि अलिकति थोरै तपाईहरूले बेलुकाको समयमा चाहिँ बाणीमा संयमता अपनाएको राम्रो हुन्छ। र दिनको सुरुवात भने तपाईहरूका लागि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी ऐ नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
यदि कन्या राशि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज अरूलाई प्रयोग गरेर आफ्ना काम धन्दाहरू बनाउन सक्ने सम्भावना रहेको छ। दिनभरि जसो कुनै पनि किचलो अथवा झमेलामा मुसिनु चाहिँ आफूलाई राम्रो हुँदैन। आज तपाईहरूले पुराना समस्याहरूलाई हल गर्नका लागि सक्षम बन्न सक्ने सम्भावना रहेको छ। कुनै पनि खित्रिङ मित्रिङ सासाना कामहरूमा समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहने देखिन्छ र दिउँसोको 1:59 देखि उताको समयमा चन्द्रमाले राशि परिवर्तन गरेर सातौं भावमा प्रवेश गर्ने देखिन्छ। छैटौं भावमा चन्द्रमा रहन्जेलसम्म अलिकति आफूमा रिसहरू बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मनमा दम्भ र पाखण्ड हाबी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि विवादित विषयहरूमा मुद्दा मामिला आदिमा आफू अगाडि सर्नु राम्रो हुँदैन। उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिबाट धेरै आफूलाई लाभ मिल्छ भनेर अगाडि बढ्दै गर्दाखेरि आफू निराश हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दिनको सुरुवातमा तपाईहरूका शत्रुहरू भने विनाश भएर जान सक्ने सम्भावनाहरू रहनेछ। विशेषतः तपाईहरूले हाँके ताकेका कामहरूमा बाधा अडचन गर्ने तपाईका आलोचकहरू पनि आज विशेषतः साइट लाग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज भावुकता र काल्पनिकतामा अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज छात्र छात्रा आदिले विशेष हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। अशुभतामा न्यून भएर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आज दैनिकीमा केही परिवर्तन आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। दोहोऱ्याएर गर्दै भन्दै आइरहेका कामहरूलाई बेलुकाको समयमा अवश्य पनि समापन गर्न सक्ने सम्भावनाहरू रहन्छ। आनन्द प्राप्तिका लागि सातौं भावमा चन्द्रमाले प्रवेश गरेपछि आफू आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विलासिताका भावनाहरू जागृत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। रमणीयतातर्फ आफू चाहिँ अलिकति केही न केही झुकाव राखेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। दिन ढल्किँदै जाँदा प्रेमी प्रेमिकाका लागि पनि केही समयहरू राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरू कृषि चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि लाभ लिन सक्ने सम्भावनाहरू अधिकाधिक चाहिँ रहनेछ। तपाईहरूले चाहिँ विशेष आफ्ना नजिकका मित्रहरूलाई अवश्य पनि केही साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छरछिमेकी आदिको चाहिँ कुनै पनि काममा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। समग्रमा हेर्दा तपाईहरूका लागि पूर्ण नराम्रो समय चाहिँ होइन, तर दिनको सुरुवातमा अलिकति आफ्नो मनलाई कन्ट्रोल भने तपाईहरुले गर्नुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हलुका रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
यदि तुला राशि हजुरहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज ठुलाबडाको आशीर्वाद प्राप्त भएमा तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ, प्रसन्नता मिल्न सक्छ भने कार्य सम्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने देखिन्छ र दिउँसोको 1:59 देखि छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातमा मिश्रित फलदायी समय तपाईहरूका लागि रहनेछ। बौद्धिक क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। दिनको सुरुवातमा भाइ बहिनी अथवा सन्ततिका तर्फबाट आफूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्छ अथवा आफू केही खुसी हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा भाइ बहिनी अथवा सन्ततिका कुनै पनि क्रियाकलापहरूमा चाहिँ आफू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज परिवारबाट राम्रै आफूलाई साथ र सहयोग र सपोर्ट मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा विपरीत लिङ्गीबाट आवश्यक सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रेमी प्रेमिका आदिका लागि तपाईहरूको एकदमै उपयुक्त समय मान्न सकिन्छ। आज किशोर किशोरीका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। रागात्मक भावनाको उदय हुन सक्छ आजका दिनमा। विशेषतः तपाईहरूले सोचेका हाँके ताकेका कामहरूमा चाहिँ अवश्य पनि आफ्ना नजिकका मित्रहरूले पनि केही साथ दिन सक्छन्, हौसला प्रदान गर्न सक्छन्। साथी सङ्गी र परिवारका सदस्यहरूको चाहिँ भावना आफूले बुझ्न सकिन्छ भन्ने खालको सम्भावना रहेको छ। बुद्धिको कौशल रहनेछ आज विशेषतः र आत्मबल र हिम्मत पनि बढ्न सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा विशेषतः ज्ञान र चिन्तन तपाईहरूका लागि उपयोगी बन्न सक्ने सम्भावना रहनेछ। बेलुकाको समयमा अलिकति आफूमा हडबडी उत्पन्न हुन सक्छ, यानि कि कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा आफूले हडबड गर्न सक्ने सम्भावना, हतार गर्न सक्ने सम्भावनाहरू रहन्छ भने बेलुकाको समयमा तपाईहरूको सामान्य मन अशान्त बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शत्रुहरू विनाश भएर जानेछन्। थोरै बुद्धिमा मलिनता आएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईहरूलाई राम्रो हुन्छ। आत्मबल र संयमता भने तपाईहरूले गुमाउनु हुँदैन। विशेष तपाईहरू चाहिँ कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। नआत्तिनुहोला, नडराउनुहोला र विशेष वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि केही राम्रो हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले आज सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। समग्रमा हेर्दाखेरि आजको दिन तपाईहरूका लागि पूर्ण नराम्रो चाहिँ होइन, तर दिनको सुरुवातमा अलिकति तपाईहरूका लागि मध्यम फलदायी हो। सकारात्मक सोचेर अगाडि बढ्नेहरूले राम्रो लाभ लिन सक्ने दिन रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
यदि वृश्चिक राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा सामान्य मनमा नैराश्य र वैराग्यका भावहरू सञ्चरण हुन सक्छ, तर पनि आत्तिहाल्नु पर्दैन। गरेको प्रयास सार्थक हुन सक्ने सम्भावना रहन्छ, सार्थक फल प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। आलस्यलाई तपाईहरूले अवश्य पनि त्याग्नुपर्ने समय रहेको छ र जोशका साथमा अगाडि बढ्नुपर्ने समय रहेको छ। दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहने र दिउँसोको 1:59 देखि चन्द्रमाले राशि परिवर्तन गरेर पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। घर परिवारका सदस्यहरूलाई चित्त बुझाउनका लागि हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू दिनको सुरुवातमा रहनेछ। चतुर्थ भावमा चन्द्रमा रहिन्जेलसम्म आफूले बोलीमा कन्ट्रोल गर्नुपर्छ, आफूले गर्ने व्यवहारमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। थोरै आलस्य र थकानको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः आनन्द र उल्लासको वातावरण चाहिँ बेलुकाको समयमा तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज आम्दानीका स्रोतहरू फेला पार्नका लागि अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहन्छ दिनको सुरुवातमा। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय फेरि राम्रो छ।
तपाईहरुले आत्तिनुपर्छ भन्ने खालको दिन होइन। आज विशेषतः तपाईहरुले चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामहरूमा लाग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। अलिकति ज्यादा प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हाकिम वर्ग आदिलाई आज कर्मचारी आदिले चाहिँ खुसी बनाउन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरु विशेष सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ अलिकति त्यहाँ तपाईहरुले थोरै सचेत हुनुपर्ने चाहिँ हुन्छ, तर पनि आत्तिनु पर्दैन। आज तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि लाभ उठाउन सक्ने सम्भावनाहरू रहन्छ। ठुलाबडाको साथ र सहयोग बेलुकाको समयमा मिल्न सक्छ भने आज दिनको सुरुवातमा चाहिँ केही केही तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका सासाना काम धन्दा आदिबाट चाहिँ झन्झटको महसुस हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज बेलुकाको समयमा परिवारका सदस्यहरूमा खुसी आफूले बाँड्न सकिन्छ। उमङ्ग र हर्ष चाहिँ अलिकति केही रहन सक्ने सम्भावनाहरू रहन्छ। ज्ञानमूलक क्षेत्रहरूमा आकर्षण बढ्न सक्छ। दिन ढल्किँदै जाँदा छात्र छात्रा विद्यार्थी वर्गले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्छ। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। परोपकारका मार्गमा तल्लीन हुने व्यक्तिहरूका लागि बेलुकाको समय एकदमै राम्रो र उत्कृष्ट मान्न सकिन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले हात हतियार आदिको प्रयोग गर्दाखेरि अनि सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने तपाईहरूले अवश्य पनि केही सतर्क चाहिँ रहनै पर्ने हुन्छ। हेलचेक्र्याइँ भने गर्नु हुँदैन र आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने समय रहेको छ। समग्रमा हेर्दा दिउँसोको 1:59 उताको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। त्योभन्दा अगाडि अलिकति आफू संयमी बन्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
यदि धनु राशि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूले ढिलै भए पनि आफूले गरेका कामहरूको परिणाम राम्रै प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईका अनुयायीहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। अनुयायीहरूले तपाईको समर्थन गर्न सक्ने सम्भावनाहरू रहन्छ भने तपाईका बानी व्यवहार र तपाईका क्रियाकलाप चाहिँ अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना रहेको छ। उपलब्धिमूलक कुनै पनि कार्यहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ। अरूको मन आफूले लोभ्याउन सक्ने सम्भावनाहरू रहन्छ। आकर्षण र शक्ति तपाईहरूमा बढ्न सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा दिउँसोको 1:59 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने, त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। पराक्रम भावमा चन्द्रमाको उपस्थितिले अवश्य पनि तपाईहरूले आफ्ना क्षेत्रहरूमा साख राख्न सक्नुहुनेछ। सम्मान जोगाउन गरिएको प्रयासहरू सफल हुनेछ। प्रतिष्ठा प्राप्ति हुन सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक कुनै पनि कार्यहरूबाट आजका दिनमा रोकिएका कुनै पनि कार्यहरूलाई पूरा गर्नका लागि आफू सक्षम हुन सकिन्छ र गरेको प्रयास सफल बन्छ भन्ने खालको दिन हो। आज सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। सङ्घर्षका साथ कामको चाप र दायित्व बन्न सक्छ भने अरूका जिम्मेवारीहरू समेत वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। दिनको सुरुवातमा नेतृत्व ग्रहण गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा विशेष परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। मन शान्त हुनेछ भने आज शरीर पनि केही फुरुङ्ग रहन सक्ने सम्भावना रहेको छ। बन्द व्यापार पेसा व्यवसाय आदिबाट भने भने जस्तो सफलता नमिल्ला बाहिरी वातावरणको प्रभाव अझै रहन सक्छ। घर परिवारभित्र देखिएका समस्याहरूलाई आफूले हल गर्न सकिन्छ। दिनको सुरुवातमा विशेष तर दिउँसोको 1:59 उताको समय भने तपाईहरूका लागि त्यति अनुकूल नहुन सक्ने सम्भावनाहरू रहन्छ। खानपानमा सतर्कता अपनाउनु पर्ने हुन्छ। आहार विहारमा सतर्कता अपनाइएन, आफूले गर्ने व्यवहारमा चाहिँ अलिकति केही न केही आफूले कन्ट्रोल गरिएन, आफूले ज्यादा जता पायो त्यतै चाहिँ हेलचेक्र्याइँ गर्न थालियो भने बेलुकाको समयमा चाहिँ आफूलाई नराम्रो हुन सक्छ। आफू कहीँ फस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नगरेको आरोप प्रत्यारोपहरू लाग्न सक्छ भने घर परिवारका सदस्यहरू पनि आफूबाट टाढिन सक्ने सम्भावनाहरू रहन्छ। तर दिनको सुरुवातमा छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। कलेजी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्छ भने उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अवश्य पनि राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। बेलुकाको समयमा गृहिणी वर्गले पनि अलिकति ज्यादा सचेत हुने प्रयास गर्नुहोला। तपाईहरूले अलिकति आफूमा भएका घमण्डीपनहरू छन् भने त्यसलाई त्याग्नुपर्ने समय रहेको छ। त्यो भयो भने आज तपाईहरूका लागि दिन एकदमै उत्कृष्ट र राम्रो बनेर जान्छ। समग्रमा हेर्दा दिनको सुरुवात भने तपाईहरूका लागि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान गणेश। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
यदि मकर राशि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा दैनिक काम धन्दामा के गर्ने के नगर्ने भन्ने यो बेचैनीपनाहरू थियो भने यो केही न केही कम हुन सक्ने सम्भावनाहरू रहन्छ। दिउँसोको 1:59 उताको समयमा, त्योभन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा वाणीका घरमा रहने भएका कारणले गर्दा अलिकति बोलीमा उत्ताउलोपना तपाईहरूको आउन सक्छ। आफूले गर्ने व्यवहारमा उत्ताउलोपना आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। यसमा चाहिँ तपाईहरूले कन्ट्रोल गर्नुपर्ने हुन्छ। विशेषतः दैनिक कुनै पनि क्रियाकलापहरूमा आफू खट्दै गर्दाखेरिको अवस्थामा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको साथ लिनुपर्ने समय पनि रहेको छ भने सहयोगीहरूको मद्दत लिएर अगाडि बढ्ने प्रयास गरे अवश्य पनि तपाईहरूलाई नराम्रो हुँदैन, बेफाइदा हुँदैन। आज विगतको श्रमबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि आफू केही न केही जागरुक हुन सक्ने दिन पनि रहेको छ र नित्य निरन्तर खटेर लागिराख्ने, डटेर लागिराख्ने व्यक्तिहरूका लागि अवश्य पनि राम्रो भएर जान सक्छ। पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा विशेष तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। तर तपाईहरूले कुल कुटुम्ब आदिसँग चाहिँ केही व्यवहारहरू गर्दा थोरै सतर्क रहनुपर्छ। दिदीबहिनी आदिसँग चाहिँ आफूले व्यवहार गर्दा अलिकति ज्यादा सतर्क रहनुपर्छ। आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले थोरै बाणीमा संयमता अपनाउनुपर्छ। आजका दिनमा प्रतियोगितात्मक कुनै पनि क्रियाकलापहरूमा पूर्व योजना पूर्व तयारीका साथमा तपाईहरू अगाडि बढ्नु भएको छ भने सफल हुन सक्ने सम्भावना हो, असफल हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा थोरै चिन्ता बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने आज पारिवारिक सुख बेलुकाको समयमा मेल्न सक्ने सम्भावनाहरू रहन्छ। अभिभावक वर्गबाट आवश्यक सल्लाह मेल्न सक्ने सम्भावनाहरू रहन्छ भने सामाजिक क्षेत्रबाट सम्मानित हुन सक्ने सम्भावनाहरू रहन्छ। यदि सामाजिक कार्यहरूमा अगाडि बढिराख्नु भएको छ, परोपकारका कार्यहरूमा अगाडि बढिराख्नु भएको छ, धार्मिक कृत्यहरूमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ, तर दिनको सुरुवातमा भने अलिकति ज्यादा लापरवाही हुन सक्छ। त्यहाँ तपाईहरूले अलिकति ज्यादा सचेत हुनुपर्छ दिनको सुरुवातमा चाहिँ। अनि विशेषतः बेलुकाको समयमा कला क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो मान्न सकिन्छ भने तपाईहरू चाहिँ विशेष वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही न केही राम्रो भएर जान सक्छ आजका दिनमा। विशेष तपाईहरूले चाहिँ अलिकति सन्तान सुख प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समयमा आत्तिनुपर्छ भन्ने खालको दिन होइन, तपाईहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
यदि कुम्भ राशि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने सम्भावना रहेको छ। विभिन्न चुनौतीहरूलाई पन्साउँदै आफूले कामहरू बनाउन सक्ने दिन हो भने आज कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने र दिउँसोको 1:59 देखि चन्द्रमा चाहिँ द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ तपाईहरूको आफ्नो राशिबाट। थोरै तपाईहरूले चाहिँ आफ्नो बाणीमा कन्ट्रोल गरेर कसैलाई पनि केही कुराको निर्णय दिनुभयो भने तपाईहरूले चाहिँ अवश्य पनि मान सम्मानमा वृद्धि भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईको विचारको कदर अरूले गर्न सक्ने सम्भावना रहेको छ। धनधान्य वृद्धिका लागि आफू अलिकति जागरुक हुन सक्ने सम्भावना पनि रहेको छ भने प्रतिष्ठित काम गर्न सक्ने सम्भावनाहरू रहन्छ। अनि आज नर नाताका कामहरू गरेर चाहिँ सम्मान तथा साख बढाउन सक्ने सम्भावना पनि रहेको छ।
पारिवारिक कुनै पनि हेलमेलका वातावरणहरू तपाईहरू नजिक हुनुहुन्छ भने बन्न सक्छ र टाढा हुनुहुन्छ भने पनि केही वार्तालापहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा राम्रै खाउँ राम्रै लाउँ भन्ने चाहिँ तपाईहरूमा एक प्रकारको भावना उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। यो सोच तपाईहरूको रहन सक्ने सम्भावनाहरू रहन्छ। खानपानका विषयमा चाहिँ अलिकति ज्यादा आफूले सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कृषि चौपाया दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। दिनको सुरुवातमा अवश्य पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ र पारिवारिक सम्बन्धमा चाहिँ अलिकति केही खटपटहरू थियो भने त्यसलाई हटाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुल कुटुम्ब भान्जा भान्जी आदिसँगको सम्बन्ध राम्रो रहन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको दिनको सुरुवातमा दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पति पत्नी बीचमा चाहिँ केही न केही तपाईहरूको घर सल्लाह हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्छ। सानो समस्यामा आत्तिनु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। दिन ढल्किँदै जाँदाखेरिको अवस्थामा पनि तपाईहरूका लागि नराम्रो नै हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर बेलुकाको समयमा प्रेमी प्रेमिकाले अलिकति केही न केही बाणीमा कन्ट्रोल गर्नुपर्ने समय चाहिँ रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ पनि हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि समय नराम्रो छैन। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि सामान्य राम्रो नै समय मान्न सकिन्छ। अनि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। विशेषतः आज तपाईहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा अग्रज व्यक्तिहरूको केही सल्लाह लिनुहोला, आशीर्वाद लिनुहोला, अवश्य पनि दिन राम्रो हुन्छ। आजका लागि शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
पाइसेस मीन राशि,
यदि मीन राशि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा दिन ढल्किँदै जाँदा आफूमा अलिकति केही न केही प्रसन्नताको अनुभव बढ्दै जान सक्ने सम्भावना रहेको छ। दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने र दिउँसोको 1:59 उताको समयमा चन्द्रमाले मीन राशिमा प्रवेश गर्ने, यानि कि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा बेलुकाको समयमा तपाईहरूले अवश्य पनि आफूले हाँके ताकेका सामान्य कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। दिनको सुरुवातमा पनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूप्रति अलिकति समर्पित हुने प्रयास गर्नुहोला, जागरुक हुने प्रयास गर्नुहोला, अल्छीपनलाई त्यागेर अगाडि बढ्ने प्रयास गरे हाकिम वर्ग आदिलाई पनि आफूले खुसी बनाउन सकिन्छ। कर्मचारी आदिले पनि विशेष केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेष तपाईहरूले कुनै पनि उपायहरू अपनाउँदै हुनुहुन्छ, कुनै पनि कार्यहरूका लागि अथवा कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ भने बेलुकाको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। ज्ञान प्राप्तिका लागि चालिएका प्रयासहरू अवश्य पनि निरर्थक हुन्छ भन्ने खालको दिन चाहिँ आज होइन। र तपाईहरू कुनै पनि कृषि चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। दिनको सुरुवातमा कुनै पनि विवादित विषयहरूमा होमिनु तपाईहरूका लागि राम्रो हुँदैन र थोरै फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ दिनको सुरुवातमा चाहिँ। अनि तपाईहरूले चाहिँ परिवारका कुनै पनि सदस्यहरूको समस्याहरूमा अलिकति आफूले चिन्तित भएर लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ दिनको सुरुवातमा। र आज भविष्य चाहिँ सपार्नका लागि बेलुकाको समयमा आफूले गरेका कुनै पनि कार्यहरूबाट आफूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हो। आज सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। आध्यात्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज केही न केही तपाईहरूले गरे भनेका कामहरूबाट अरू पनि खुसी हुन सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा आफ्ना घर परिवारका सदस्यहरूमा देखिएका विभिन्न समस्याहरूलाई हल गर्दै आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। छात्र छात्रा आदिका लागि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, अवश्य राम्रो हुन्छ। काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि पनि राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि बेलुकाको समय राम्रो मान्न सकिन्छ। तर दिनको सुरुवातमा चाहिँ अलिकति ज्यादा मन चञ्चल हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू हुन सक्छ। आफू स्वतन्त्र बन्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। दिनको सुरुवातमा चाहिँ ज्यादा कल्पना र भावनामा आफू रुमलिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। यसरी हेर्दाखेरि समग्रमा तपाईहरूको दिन पूर्ण नराम्रो।
चाहिँ होइन, तर दिनको सुरुवातमा हेलचेक्र्याइँ ज्यादा नगर्नुहोला। हात हतियार आदिको प्रयोगमा पनि थोरै सतर्कता अपनाउनुहोला। बेलुकाको समय तपाईहरुका लागि राम्रो छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनुराशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।